सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
ल हजुर, डिबी आयो है, डिबी आयो, यस वर्षको डिबी यहाँ आयो। ल हजुर, यता आयो डिबी।
डिबी आयो?
हजुर, डिबी आयो।
कहाँ आयो डिबी?
डिबी यहाँ आयो हजुर, डिबी यहाँ आयो।
यो डिबीले पनि मलाई कहिले पनि नछोड्ने भयो। कस्तो हो यो डिबी? अब यो टोलमा पनि म बस्न नआउने भयो। म त भाग भाग भाग।
ओ दाइ, कहाँ कहाँ, यता आउनुहोस् न, डिबी आयो भने। यता आउनुहोस् दाइ, यता आउनुहोस् एकछिन, यता पक्नुहोस् पक्नुहोस्। कहाँ भागेको भने डिबी त्यहाँ आयो।
अछि त्यो डिबी त्यहाँ छ?
अँ, त्यही छ त।
हेर, म जाने पनि जान्न त्यो डिबी भएको ठाउँमा।
होइन, किन नि?
मेरो नाम के हो रे?
अछि तिम्रो नाम जेसुकै होस्, मलाई के मतलब?
अब थाहा भयो नि मेरो नाम के हो।
अछि थाहा भयो, थाहा भयो, तिम्रो नाम डिबी डन।
हो, त्यो यिनीहरूले डिबी डनसँग कहिले च्यालेन्ज गर्ने होइन, बुझिस्?
कुरा बुझ्नुभयो तपाईँले?
हे दाइ, मैले त्यस्तो दादा सादाको कुरा गरेँ होइन कि, अमेरिका जाने डिबी चिठाको पो कुरा गरेको त। ल हिँड्नुहोस् जाउँ।
ए, अमेरिका?
अँ।
होइन, यो कस्तो कस्तो मान्छेलाई मैले भाडामा राखेको छु। यी अशुभहरू सफा गर्ने भने त नामै छैन। होइन, यी अशुभहरूले मेरो घरलाई त पार्टी पौवा नै बनाउने भयो नि। ल अशुभ, तँलाई जा, छिटो आइज यहाँ। तँलाई म मोरी मोरी सफा गर्ने, तैँले माथिबाट फोहोर फाल्ने, तँलाई अब म छोड्दिनँ म।
मैले फाले होइन, आज गाडी लिनु आउँछ भनेर पो मैले राखेको त, कहाँ फाल्यो?
यसलाई फोहोरहरूले हाने हो?
हान्यो नि यसले।
यसलाई पनि
होइन, मैले यसरी कहाँ हाने हो त? यसो गरेर यसो भन्दा
कहाँ गएको नि यो?
अशुभ, तँलाई जा, यहाँ आइज भनेको, छिटो आइज। कहाँ माथि जान्ला? तल आइज, यता आइज भनेको, तँलाई छिटो आइज, यहाँ आइज त। तिमीहरूले मेरो घरलाई डम्पिङ साइट बनाउने, तिमीहरू सब अशुभहरूलाई घरबाट निकालिदिन्छु म।
मैले त होइन घरबेटी बा, यही धोक्रे मुर्दारले फालेको, यसलाई चाहिँ निकालिदिउँ है।
अनि मलाई निकालेर तँ चाहिँ कोसँग बस्छस्?
यसले किन चिन्ताहरू लिएको नि, म छ त नि। यसले गर्दा अलि अप्ठ्यारोहरू पनि भइरहेको थियो, गजब हो नि।
कान ठाडेलाई मिर्गाउँदा सबैलाई शान्ति मिल्छ भने हामी लगेर मिर्काइदिन्छौँ। आउनु कान ठाडे आउनु, ल हामी लगेर मिर्काइदिन्छौँ, आउनु।
चुप अशुभहरू, यसलाई मात्रै होइन, तिम्रो सबलाई यो घरबाट निकालिदिन्छु। पहिला तँलाई निकाल्छु, तँलाई पनि निकाल्छु।
हामीलाई पनि निकाल्ने?
अँ ननाच भाइ, तेरो त झन् सबभन्दा पहिला पालो आउँछ यो घरबाट निस्किने। अनि नानीलाई चाहिँ विचार गर्नु, अरू को को छ तँलाई निकालिदिन्छु।
के रे, मलाई निकाल्छु रे? तँलाई चाहिँ निकाल्छु अब।
होइन हजुर, गल्ती भयो, माथि गएर कुरा गर।
के खालको मान्छे हो? आऊ नानी।
तिम्रो अशुभहरू यहाँ चुप लगाएर बस्नु। नानी माथि आऊ है।
यो बुढोलाई म कुन दिन नि यो लिस्नुमा छिर्के लाएर लडाइदिन्छु। मेरो बुढीलाई माथि आऊ माथि आऊ भन्छ।
त्यही त नि, मलाई पनि बेसी रिस उठ्यो नि। कस्तो गर्मी गरी भयो अस्ति, बार्बाको मोल्सोले दिएको थियो यो, साह्रै गरी भयो, म त गएँ नि। ए
हामी पनि जान्छु।
हिँड बुढी।
हेर यार, कुकुरको जिन्दगी क्या मजाको छ।
घुमेको छ, खाएको छ, सुतेको छ, आफ्नै पाराले जिन्दगी बिताएको छ। मेरो भने यसको भन्दा पनि खत्तम जिन्दगी। न अहिलेसम्म एउटा केटी पटाउन सकेको छ।
ओपन काइला होइन के एक्लै भूत भुताइरा? आमामा, अनि साथी पनि सेम आफू जस्तै भेटाएछौ त, होइन के पारा हो?
हेर न यसको जिन्दगी कति मजाको छ, आफ्नो भने यसको भन्दा पनि खत्तम। के गर्ने यार?
ए बिचरा है, अब तिमीलाई कुकुरको जिन्दगी नै जिउन छ भने हिँड न त मेरो घरमा। मेरो पहिलाको कुकुर पनि मर्यो, खोर पनि खाली छ।
हुन्छ नि, त्यो खोरमा तिमी र म सँगै बसौँ ल।
ओहो फिस्टी तिमी यहाँ, त्यो पनि यो लफाङ्गा छ, तिमीलाई मैले कहाँ कहाँ मात्र खोजिनँ।
अनि किन खोज्या त?
ल तिमी र म त अमेरिका जान पाइने भयो नि।
अमेरिका? अनि कसरी जानु अमेरिका?
ल तिमीलाई थाहा छैन डिबी खुल्या छ नि, अब गएर डिबी भर्ने, डिबी पऱ्यो भने अर्को साल हामी जोडी भएर अमेरिका जाने।
Wow America, oh my God, जाम जाम, बाई बाई पनि काइला।
जाम जाम।
हेत्तेरी, बल्ल बल्ल योसँग खोरमा बस्ने कुरा भएको थियो, बुवासुले लिएर हिँडिदिइहाल्यो। होइन यो डिबी भन्ने कुरा चाहिँ भन्नुपर्छ के हो? डिबी परिसकेपछि त फिस्टी सिस्टी के अमेरिका गएर कुहिरे नै घुमाइन्छ नि छोराले।
हजुर यो औँठी त राम्रो छ त हजुर।
अमेरिकाको नि त
नि हजुर अमेरिका बसेको कस्तो भयो नि यसपालि?
फर्स्ट क्लास हो। यता
ओ चिम्टे प्रसाद, त हाम्रो घरबेटीहरू भएर यो कुन चाहिँ थाङ्नेको जिउहरू मालिस गरेर बसेको हँ? अनुहार हेर्दै चिम्पान्जी जस्तो छ त नि।
कहाँ चुपचुप भन्नुहुन्छ? हँ, जे भए पनि तपाईँ हाम्रो घरपेटी हो। हँ, कतै तपाईँलाई धम्काएको छ भने भन्नु, हामी हाम्रो लुङ्गीको कसम यो मान्छेलाई कौसीबाट तल मिर्काइदिन्छु गोबरको थाप्रो जस्तो।
हो सत्य कुरो के हो घरबेटी, नत्र भए यसको म एक बक्सिङ लिएर 2 लिटर जति मुत निकालिदिन्छु।
चुपलाक भात माराहरू मेरै घरमा बसेर मलाई जथाभावी त्यथाभावी भन्ने म हो यो घरबेटी, म निकालिदिन्छु तिमीहरूलाई।
यसले नि घरबेटीहरू मै हो भन्छ, तँहरू पनि घरबेटी मै हो भन्छ। म त बेसरी कन्फ्युजहरू भयो नि।
चुपलाक केटाहरू, 10 वर्ष पहिले मलाई डिबी परेर म अमेरिका गएको थिएँ। हो त्यही बेलामा यसलाई घर रेखदेख गर्दै मेरो घरको संरक्षण गर्दै भनेर छोडेर गएको म हो घरबेटी।
हजुरले रेखदेख भन्नुभयो रहेछ, मैले त घरबेटी जस्तो सुने नि त हजुर।
चुपलाक।
बात वही रहेछ। यो चिम्टा प्रसादले हामी घरबेटी भनेर अहिलेसम्म हामीलाई ओछ्यानमा सुताइरहेछ।
त्यही त।
के को ओछ्यानमा हुनु सत्यनारायण, उखान त राम्रो भन्नु नि। ओछ्यानमा होइन हौ, थाङ्नामा, थाङ्नामा।
ओ कान्ठाडे बाबु, ओ उखान त तपाईँको लागि हो, हामी त जहिले पनि ओछ्यानमा सुत्ने मान्छे हो, थाङ्नाको बात गर्नुहुन्छ।
ए तपाईँहरूलाई त थाङ्नामा मात्रै सुताएछ, मलाई त नालीमै सुतायो। यो घर मेरो भनेर मसँग यो उसले 10 लाख रुपियाँ लिएको छ।
अब खत्तमै पारेर छ नि यसले त।
हेर छिमेकी, त्यो 10 लाख रुपियाँ समयमा तिरिनस् भने तेरो छाला काटेर मादल बनाएर घुन्टुनक्कुन घुन्टुनक्कुन गर्छु, बुझिस्?
यो डिबी भरेर अमेरिका जाने कुराहरू मलाई बेसरी मन परेले। मेरो नि त्यो अमेरिकाको बाल्टिमोर भन्ने ठाउँमा दावा तामाङ भन्ने एउटा ज्वाइँ छ, त्यसले नि डिबीहरू भरेर आइजाऊ भनेको थियो। ए असली घरबेटीहरू, हामीले नि डिबीहरू भर्यो भने पर्छ त?
यसो अनुहार हेर्दाखेरि चाहिँ पर्ला जस्तो त छैन, तैपनि डिबी खोलिराखेको छ, गएर मजाले भर न, परे त परिगयो।
होइन, हाम्रो कन्फर्म पर्छ नि।
होइन कसरी नि?
यी यस्तो अनुहार परेको चिम्पान्जी जस्तो परेको छ, हामीलाई त परिहाल्छ नि।
हो त नि, हो त नि।
हो हामीलाई पर्छ।
जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ, हिँडिहाल्नु ल, हिँड्नु।
कस्ता खालका मान्छे भाडामा राखे तपाईँले?
आमा मलाई 15,000 पैसा तुका तु दिनु त।
होइन किन चाहियो 15,000? फेरि त्यही फिस्टीलाई घुमाउनको लागि हो कि के हो?
ए त्यस्तो होइन क्या आमा, कस्तो त्यस्तो फिस्टी सिस्टी घुमाउने कुरा गर्नुभएको। यहाँ आफू कत्रो खैरिन घुमाउने सोच्दैछु।
होइन के भन्छ यो मुर्दार, कताको खैरिनी घुमाउनु भन्छ?
हे तेरि आमा, डिबी भर्न जान लाग्यो क्या, फेरि डिबी भर्नुभन्दा पहिला पासपोर्ट चाहिनु छ, त्यही भएर 15,000 रुपियाँ मागेँ, फेरि अझै पेस गर्नुपर्ने छ।
यी 15,000 छैन मसँग पैसा सैसा, तेरो बाउसँग माग।
के माग भन्छ?
मलाई 15,000 पैसा दिनु पऱ्यो पासपोर्ट बनाउनको लागि, आमासँग छैन र पैसा।
ल मसँग कहाँ छ त त्यत्रो पैसा? त्यत्रो पैसा भएको भए त यस्तो बुढीसँग कहाँ बस्थेँ त म, अर्को झ्याप्पै बिहे गर्थेँ।
के रे मुर्दार, गल्लीको कुकुर जस्तो लोखर लोखर बोलेर
मारे मारे मारे।
पैसा मसँग पैसा हुन्छ कताबाट हुन्छ मुर्दारहरू।
गुरुङ भाइ एकछिन पाउनु, तपाईँ म स्वागत गर्न बाँकी नै छ। ल ल
कहाँ कहाँ कसिदिनु भएछ, मान्छे बर्बाद पार्यो। खोलिदिनु थोरै, यस्तो गर्नुहुन्छ। ल बारपाकी गुरुङ भाइ, अमेरिका बसेर आउनुभयो, तपाईँलाई स्वागत छ। अब तपाईँ उहाँ अमेरिका त्यत्रो वर्ष बसेर आउनुभयो, साँच्ची तपाईँ के परेर जानुभएको अरे उहाँ अमेरिका?
ए म डिबी परेर गएको नि म त।
के गर्नुहुन्छ, नाकै बर्बाद पारिदिनु भएछ। गुरुङ भाइ, अब तपाईँ उहाँ अमेरिकामा 5-5 वर्ष बसेर आउनुभएछ, हाम्रो लागि पनि केही काम भए भन्नु है, हामी तयार छु।
ए मेरो ब्याङ्कहरूबाट 10 लाख जति नगदहरू झिक्नु पर्ने थियो, तँहरू भ्याउँछ त?
10 लाख रुपियाँ हामी भ्याइहाल्छौँ नि, हामी समय मिलाउँछु।
हुन त हुन्थ्यो नि, तर तेरो पुरानो बानीहरू गएको छैन होला। ए के गरिरहेको नि, हाल्नु नि यहाँ। यहाँ पहिला तँहरूको घरमा बस्दा मलाई कोठाहरूबाट निकाल्छु निकाल्छु भन्थ्यो, अब म घर बनाउँदैछु अनि मेरो कोठामा तँलाई राखेर तँलाई पनि म निकाल्छु है।
आम्मामा, 5-5 वर्ष अमेरिका बसे त नि लुगा त त्यही थोत्रे छ त नि, के हो?
नयाँ लुगा लाउने हो भनेदेखि त मसँग 3 धार्नी छ नि, तर म भनेको आफ्नो कला संस्कृति वेशभूषा जोगाउने मान्छे हो। म गुरुङ भएको नाताले यो लाएर म 5 वर्ष अमेरिका बसे पनि यही मात्रै लाएर हिँड्छु नि। म जस्तो मान्छेहरूले वेशभूषा छोड्ने कुरा हुन्छ? अनि कान्डाहरू तरको बुढीको हालखबर के छ नि? के पहिलाको
म जस्तो केटालाई छोडेर बुढी पोल जान्छ? बरु छ भने यस्तो चाहिँ ल्याउनु अलिकति।
पैसाहरू? ल 5 लाखहरू तँहरूलाई दिएँ मैले। ल
आम्मा, साँच्ची 5 लाखमा कतिवटा जिरो हुन्छ हौ?
5 लाखमा 5वटा जिरो हुन्छ नि।
अब जिरो त थुप्रै पो हुँदो रहेछ त हौ।
ल तर म पैसाहरू त दिन्छु, अहिले के छैन है, म चेक दिन्छु। यो कमाई टफ्लर you know, यसले सोच्यो होला अङ्ग्रेजी आउँदैन भनेर। English is coming my favourite you know. के होला, स्वागत गर्ने हो?
स्वागत गरौँ भनेर आएको।
लु जिउँदैछ
अछि म ठिक छ। अछि मेरो घर तल त्यहाँ कोइला छि तल्लो डबरीमा छ। आज यिनीहरू कहाँ बस्ने होइन, तिमी आज मेरो घरमा बस्ने। ल हिँड।
हो? तपाईँ के भन्छ?
कहाँ तिम्रो घरमा बस्ने, मेरो घरमा बस्ने। खै खै यताले
ए
मेरो घरमा, मेरो घरमा, मेरो घरमा बस्ने, मेरो घरमा बस्ने आज।
मेरो घरमा बस्ने, मेरो घरमा बस्ने भनेपछि
है के छ नि,
ठिक छ नि।
अमेरिका जाने हो?
जाने हो नि।
है बाउ विवाह गरेर जानुपर्छ है।
हुन्छ हुन्छ।
यसले त्यसो भए यही खुसीमा अँगालो मारौँ नि।
हुन्छ हुन्छ।
हकमी हकमी
के गर्छ यो?
यो पो रहेछ त।
उता बुढीले सुत्नु नदिएर यता आएर योसँग सुतेको, यो त बडो फटाएर छ।
यसले
एक्लै सुत्न।
किन अमिलो अमिलो भयो भने त यो पो रहेछ नि।
ल हजुर, डिबी आयो, डिबी आयो, यो वर्षको डिबी यता आएर भर्नुहोस् हजुर। डिबी आयो, डिबी आयो, डिबी आयो, यता आयो हजुर, ल आएर भर्नुहोस्। यो वर्षको डिबी यता आएर भर्नुहोस् हजुर।
हजुर डिबी भर्ने हो? हजुर मेरो पनि डिबी भर्नुपर्ने भयो।
ए हो र, भइहाल्छ नि, पासपोर्ट र फोटो ल्याउनुपर्छ।
छ हजुर। अनि एउटा कुरा, मेरो भैँसीको पनि भर्नुपर्ने थियो।
के रे, भैँसीको डिबी भर्ने रे, भैँसीको त मिल्दैन।
हो र हजुर, भैँसीको डिबी भर्न मिल्दैन भने म नि भर्दिनँ।
ल किन नि, तपाईँको चाहिँ भर्नुहोस् न त।
होस् हजुर, मेरो भैँसी एक हाते छ। म डिबी परेर अमेरिका गएँ भने मेरो भैँसी दुहुने कोही हुँदैन। भैँसीको पनि भरिँदैन भने मेरो भैँसी दुहुने कोही पनि छैन, म लागेँ, भरिँदैन डिबी सिबी।
क्या तालको मान्छे रहेछ, भैँसीको शुद्ध डिबी भर्न आउँछ। हेर्नुहोस् त म्याडम।
हेर फिस्टी, अब डिबी पनि भरिहाल्यो, हामीलाई फ्याट्ट डिबी पर्छ। त्यसपछि त सर प्लेन चढेर अमेरिका जानुपर्छ हामी।
ओके छ त डार्लिङ, जानु त जानुहुन्थ्यो नि, तर अमेरिका जस्तो कुरो ट्र्याक्टरमा चढेर जानु भएन।
डिबी भरेर मात्रै हुन्छ, डिबी पर्नु परेन। तिमीहरूलाई के थाहा डिबी कसरी पर्छ भन्ने कुरा? हेर, डिबी पर्न त अलिअलि दक्षिणा चढाउनु पर्छ, दक्षिणा।
होइन के भन्छ यो अनिकाले, कसरी पर्छ डिबी ल भन् त?
डिबी त अब तँलाई होइन मलाई पर्छ, मलाई।
हो र भन, तिमीलाई डिबी पऱ्यो भने मलाई नि अमेरिका लान्छौ नि।
तिमीलाई नलाने त कुरै भएन नि।
मलाई डिबी जसरी नि पार्नु छ, के गर्नुपर्छ भन्?
केही पर्दैन, 15,000 भयो भने तिमीहरू दुईजना काम तुका तु बन्यो।
अब 15,000 खर्च गरेर अमेरिका जान पाइन्छ भने किन नगर्ने, होइन फिस्टी?
हो त।
दिउँ होइन त?
ए दिम दिम।
ल
अब छोराको काम बन्यो।
ओए के भनिस्?
ए तिमीहरू दुईजना अब अमेरिका जाने भयो भनेको। ल म लागेँ, बिजी छु कि अलिकति है।
ए ल ल ठिक छ। काम मजा जस्तो त फिस्टी, आज पिज्जा हान्ने हो क्या बाँकी चाहिँ?
बन्ने भयो क्या? पिज्जा? अमेरिकन पिज्जा पाइन्छ?
पाइन्छ नि, टेस्ट गरौँ न होइन?
ल ल।
जाउँ।
ल हजुर डिबी आयो है, डिबी आयो, आजको अन्तिम दिन।
ओइ बनाइला, यत्रो लाइन छ त आज लास्ट दिन के गर्ने?
त चिन्ता नगर, म मिलाइहाल्छु नि, म मिलाइहाल्छु।
ओए लफङ्गा, तँभन्दा म पहिला आएको, म पहिला आएको, तँ म पहिला आएको,
ओइ तँभन्दा म पहिला आएको, म पढ्ने नबल तेरो च्याप्ने
किन झगडा गर्नु?
तँभन्दा म पहिला आएको।
किन झगडा गर्नुहुन्छ?
ओए
म त टिभी भर्ने।
ओइ फिस्टी, हामी झगडा गरेको मौका छ डी भर्ने
ओहो, लेडिज फर्स्ट हो नि, थाहा छैन?
के लेडिज फर्स्ट?
ल बाहिर टिभी भरिसक्नु भएछ, ल बाहिर हाम्रो पालो के गर्नु?
मैले भरिसकेँ टिभी भन्काइन।
ठोक्यो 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 ठोक्यो।
यिनीहरूले त आइडिया लगाएर डिबी भरिहालेछ, हामी पनि केही आइडिया लगाउनुपर्छ। सत्यनारायण टेक्निकमै एक नम्बर छ। टेक्निक लगा सत्यनारायण, टेक्निक लगा। हामीलाई के भन्छ? हामीलाई गाह्रो भएछ, आया गाह्रो भएछ। हामीलाई वो टिभी भर्ने टेबलमा लगेर राख्नु।
के भयो?
हामीलाई गाह्रो भएछ, ओ जल्दी गर्नु, हो टिभी भर्ने उसमा लगेर राख्नु। जल्दी हाम्रो भरिदिइहाल्नु त, छिटो गर्नु है। बहुत गाह्रो भएछ हजुर, जल्दी गर्नु है। फर्म दिनु पर्दैन, फर्म एउटा। हामीले यो डिबी नभरेर पो हामी बिरामी परे। डिबी भरेपछि त हामी सत्य भइहाल्यो नि। अमेरिकाको डिबी हामीलाई पर्छ अब।
एले यो सत्यनारायणहरूले त हाम्रो थाङ्नामै सुताएको छ नि है। यसमा चाहिँ यो अमेरिका कुन दिशातिर पर्छ?
यति पनि थाहा छैन, यो त पश्चिम दिशामा पर्छ नि।
ए पश्चिम दिशातिर हो।
हो नि।
अनि पूर्वतिर फर्केर भरेपछि कहाँ पर्छ त नि? पश्चिमतिर फर्केर भर्नु परेन। आइज आइज कान्ठेडी।
होइन, यो त भएन नि।
बारपाक गोर्खा।
अगाडिको मान्छे पछाडि भयो, पछाडिको मान्छे अगाडि भयो, धाँधली भयो।
ओ डिबीवाला भाइ, डिबीवाला भाइ, के हो यो पारा?
के हो?
घरि टेबल उता सारेछ, घरि यता सारेछ, कि हाम्रो पालो आउँदैन?
सुन, आज अन्तिम दिन भनेको छ। आज मेरो डिबी भर्नलाई भ्याएन भने तिम्रो छाला काटेर मादल बनाएर घुन्टुनकुन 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 पार्छु तिमीलाई, बुझ्यौ?
सर टाइम त सक्यो नि।
टाइम सक्यो रे?
टाइम सक्यो भनेर हुन्छ?
त्यही त भने।
ल ओ भाइ यहाँ आइज। ल यो त्यो अमेरिका जाने लिस्टमा मेरो नाम लेख। तेरीमा तँलाई म यही जुत्ता उचालेर हानु।
हानिहाल न, के हान, म हानिदेऊ। यसले गर्दा आज हाम्रो पालो पाएन।
अब तैँले जसरी मलाई अमेरिका लानुपर्छ।
डिबी भरेर अमेरिका गएर बोटमा टप्प टप्प पैसा टिप्न पाइन्छ भनेर यो हारालुच गरेर अमेरिका जान लाग्यो होला होइन तिमीहरू? आफ्नै नेपालमा केही गरौँ केही गरी खाउँ भन्ने मनसाय त कसैमा भएन। म पनि अमेरिका गएर फर्केर आएको हेर। अब आफ्नै देशमा केही गर्नुपर्छ। अब म हेर आफ्नै देशमा काम गरेर महिनाको 5 लाख रुपियाँ कमाउँछु। गरे के हुँदैन नेपालमा चाहिँ। हाम्रो नेपालमा नि सबैतिरबाट पैसा कमाउने बाटो छ, तिमीहरूले बुझ्या छौ?
ए हो त है, यो टाइम सकेर नि ठिकै भयो।
हो, त्यही त
किन जानु अमेरिका बेकार? कम्ता दुःख हुन्छ रे भन्दैछ नि होइन? त्यही भएर हामी चाहिँ अनि भाइ त्यो टाइम सक्यो भनेर कुट्यौँ हामीले होइन, सरी ल त्यसको लागि।
तिम्रो यहाँ चुप लाएर बस। तिमी चाहिँ अहिले आयो है नानी।
यो बुढोले मेरो बुढीलाई माथि बोलायो, यसलाई म विष्णुमा छिर्केलाई लडाउँछु।
मलाई त नि के गरौँ के गरौँ भयो, यो ज्याकेटहरू फालिदिन्छु। अस्ति पार्क जाँदाखेरि लगाएको थियो।
यसलाई घर सम्हाल्नु घर हेर्ने भनेर छोडेको थिएँ म हो घरबेटी।
ए घर हेर्नु भनेको घरबेटी नै भइदिएको।
होइन ठिक छ र।
ओइ डिबी भन्ने भाइ यहाँ आइज। ल यो त्यो अमेरिका जाने लिस्टमा मेरो नाम लेख।
म पनि हान्छु।
तपाईँले हाँस्दा हाँस्दै यस्तो यस्तो भएर उता बाङ्गो
टाइम सक्यो नि।
टाइम सक्यो भनेर हुन्छ?
त्यही त। ओइ भाइ यहाँ यो मेरो अमेरिका जाने मान्छे नाम लिस्ट गर यहाँ लेख।
हेत्तेरी हजुर यसपालिलाई यस्तै भयो, सरी ल।
थिए होइन यी
अमेरिकाबाट आएको कुरो बुझ्यो?
के भनेको छैन, के बुझ्नु नि? हामी बहुविवाहहरू गरेर जानुपर्छ है।
हुन्छ हुन्छ।
त्यसो भए यही खुसीमा अँगालो मारौँ है। हक मी हक मी हक भनेको अँगालो मार्ने हो, सुरलमा फेरि हक देला नि।
तपाईँ यता काट्नु पर्ने क्यामेरा त भएपछि।
हतियारधारी यता।
आउनु आउनु पर्यो। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल अब सुरु गरौँ।
सुरु गरौँ है त। माथि चढेर गर्छ।
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन,
अनि सब्सक्राइब त गर्नु परेन।
ए हो त, सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु। हाम्रो सिरियलको नाम के अरे?
सरिला। सरिला।